दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँझैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, शेयर, सब्स्क्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ जवान जिन्दगी। सुकरात आफ्नो जीवनको अन्तिम क्षणमा थिए। ठिक मर्ने बेलामा उनका लागि बाहिर विष घोलिँदै थियो। त्यो विष घोल्ने मान्छेले बिस्तारै बिस्तारै घोलिरहेको थियो। ऊ सोचिरहेको थियो, जति बेरसम्म सुकरात बाँच्न सक्छन् बाँचुन्। विष आइपुग्नु पर्ने समय भइसकेको थियो। सुकरात उठेर बाहिर गए र सोधे, साथी अरू कति बेर लाग्छ? त्यो मानिसले भन्यो, तिमी पागल भयौ सुकरात, म यो कारणले ढिला गरिरहेको छु कि तिमी अरू केही बेरसम्म बाँच्न पाऊ। केही छिन उज्यालोको किरण हेर, केही छिन फुलिरहेको फूल हेर, केही बेर आकाश हेर र केही छिन मात्र भए पनि साथीको आँखामा ध्यान दिएर हेर। नदी पनि समुद्रमा झर्नुभन्दा पहिले पछाडि फर्केर हेर्छ, तिमी पनि केही बेर फर्केर हेर। मैले ढिला गरिरहेको छु भने तिमी चाहिँ यति हतार किन गरिरहेका छौ? झरझर बगिरहेको त्यो झरना, फुलिरहेका फूलहरू अनि यो सुगन्धित हावा र यो मौसम, सबै कुरालाई एकचोटि तिमी अझै निहाल। त्यसैले पनि मैले ढिला गरिरहेको छु। तब सुकरातले भने, म हतार यस कारणले गरिरहेको छु कि मेरो प्राण मृत्युलाई चिन्न तडपिरहेको छ। नयाँ चिज जान्ने सदैव मेरो इच्छा भइरहन्छ। म के हुन्छ अब जीवनमा, यसपछि के हुन्छ, म सधैँभरि एक्सपेरिमेन्ट गर्दै अगाडि बढ्न चाहन्छु। मृत्यु धेरै ठूलो कुरा हो सोच्दै म अघिदेखि पर्खिरहेको छु। त्यो ठूलो कुरा कस्तो होला, म चाँडै यसलाई अनुभव गर्न चाहन्छु। यो मृत्यु कस्तो हुन्छ त, म आफैले भोग्न चाहन्छु। त्यसैले पनि मैले हतार गरिरहेको छु। साथीले भन्यो, केही छिन अरू बाँच न, तिमी एकछिन भए पनि बाँच न यो संसारमा। सुकरातले भने, जबसम्म म जिउँदो छु तबसम्म म यो देखाउन चाहन्छु कि विष पिएर म मर्छु कि बाँच्छु। मानिसहरूले भने, यदि मर्यो भने? उनले भने, यदि मरे भने चिन्ता नै सकिनेछ। अब चिन्ताको कुनै कारण नै रहने छैन। जबसम्म म जिउँदो छु तबसम्म जिउँदैछु, त्यतिखेरसम्म म मरेको छैन र पहिले पहिले किन मरौँ? सबै साथी वरिपरि बसेर रोइरहेका थिए, विषको चिन्ता मानिरहेका थिए, तर सुकरात प्रसन्न थिए। उनले भने, जबसम्म बाँचेको छु तबसम्म बाँचेको छु, त्यो बेलासम्म म जिन्दगीलाई चिन्ने छु र सोच्ने छु कि जिन्दगीमा मृत्यु पनि एउटा घटना हो। त्यसकारण सुकरातलाई बुढो बनाउन सकिँदैन। मृत्यु नै नजिक उभिए पनि उनी बुढा हुँदै हुँदैनन्। त्यसैले उनी जवान हुनेछन् भने जिन्दगीलाई नजिकबाट बाँचिसकेका छन् र मृत्युलाई लात हानिदिउँ। मृत्युको के अर्थ? जबसम्म बाँच्नेछौँ तबसम्म जिन्दगी हुनेछ, मृत्यु हुने छैन। र म जीवनका यी मृत्युका कालमा पनि म हाँसी हाँसी बाँच्न चाहन्छु। म जवान रहेको कल्पना गर्दै मृत्युलाई स्वीकार गर्न चाहन्छु अनि मृत्युको आनन्द लिन चाहन्छु। त्यसैले साथी, म अब मर्ने नै हो भने मैले हतार गरिरहेको छु, किनकि मलाई मृत्यु नजिकबाट चाख्नु छ। अब ढिला नगर, मलाई विष पिलाइदेऊ, तिमीले चाहेको त्यो सपना पूरा गरिदेऊ। सुकरातको यस्तो भनाइले धेरै मानिसहरूका आँखाबाट आँसु बगिरहेको थियो, रोइरहेका थिए, कराइरहेका थिए, तर सुकरात कति पनि आत्तिरहेका थिएनन्। मृत्युको अन्तिम क्षणमा पनि उनको अनुहारमा मुस्कान छाइरहेको थियो। त्यस्तो महान मृत्यु, त्यस्तो अदम्य साहस अनि कालजयी मृत्यु बोकेका सुकरातले आज यो संसार छोडेको यत्रो समय भइसक्दा पनि सबैको दिलमा बास बस्न सकेका छन्। त्यसैले कालजयी व्यक्तिको यो उदाहरण दिने।
कथा हजुरहरूलाई कस्तो लाग्यो? भनिन्छ नि, मानिसले जन्म लिइसकेपछि मृत्यु त अकाट्य सत्य हो। मृत्युसँग किन डराउने? हामी जुन पलसम्म बाँच्छौँ त्यो पलमा सदैव हामी चिन्ता गरेर, रिग्रेट गरेर, जिन्दगीसँग गुनासो गरेर बिताउँछौँ भने हामी मृत्युको शैयामा जाँदै गर्दाखेरि पनि हामीलाई त्यो पछुतो हुनेछ। त्यसैले बाँच्दासम्म हर पल यसरी बाँचौँ कि मरेर जाँदा पनि जीवनमा कहिल्यै पछुतो नलागोस्। जसरी सुकरातले आफूलाई विष पिलाइँदैछ, मेरा लागि विष घोलिँदैछ भन्ने थाहा पाएर पनि हाँसी हाँसी मृत्युलाई स्वीकार गर्न सफल भए। जीवनमा हामी त्यसरी बाँच्न सक्नुपर्छ है। मृत्यु अकाट्य सत्य हो। त्यसैले आइरहेको मृत्युसँग पनि हामी नडराइकन खुसी खुसी मृत्यु स्वीकार गर्न सक्ने गरेर बाँचेका पलहरूलाई इन्जोय गरौँ भन्ने गजबको सन्देश दिएको यो कथा हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि यस्तै प्रेरणादायी कथा लिएर म उपस्थित हुनेछु। अहिलेलाई भने म दिला शाह बिदा लिन्छु। हस्, धन्यवाद, नमस्कार।